Hello everyone, it's me Sushila Acharya. आज म छु मेरो nail class Aska academy, new road, Pokhara. आज म गर्दैछु सिसेल नेल आर्ट, जुन चाहिँ मैले अहिले धेरै दिन लाएर गरिसकेँ।
नेल पनि सेफ्टी है।
हामीले सिसेल आर्ट गर्दा चाहिँ फर्स्टमा बेस कलर लगाउनु पर्छ। अनि बेस कलर लगाएर क्योर गरिसकेपछि चाहिँ अनि त्यसमाथि हामीले दुईवटा या तिनवटा जस्तो कलरको लाइनिङ तानिदिनुपर्छ। तपाईँको लाइनिङ तान्नु चाहिँ एकदम मिलाएर तान्नुपर्छ साइड साइडबाट होइन। अनि लाइनिङ तानेर मिलाएपछि चाहिँ त्यसलाई हामीले फेरि अर्को त्यहाँभन्दा माथि अर्को आर्ट गर्नुपर्छ। अनि चारवटा तिनवटा जस्तो माथिबाट अर्को तानेपछि चाहिँ हाम्रो सिसेलको आर्ट बन्छ। अनि हामीले त्यसलाई क्योर गर्छौँ। अनि त्यो आर्ट क्योर भइसकेपछि चाहिँ हामीले त्यो आर्टमा चाहिँ एकदम मिलाएर अर्को हाम्रो बिल्डर जेल हुन्छ, त्यो बिल्डर जेललाई चाहिँ लिएर एकदम मिलाएर राख्नुपर्ने रहेछ। मलाई चाहिँ ठ्याक्कै सिसेल आर्ट गर्नु चाहिँ कम्प्लिटली 3 डेज कम्प्लिट भएको थियो।
हेलो, आइपुग्नु भयो?
मैले 3 दिनमा पनि नसकेको, मैले बल्ल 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 भयो भयो, अब चाहिँ भयो होला म्याम, अब चाहिँ भयो होला म्याम भनेर चाहिँ सकाएँ। किनकि त्यो तपाईँको जति आर्ट भनेको जति धेरै गऱ्यो त्यति निखारिँदै जाने कुरा हो नि त। अनि मैले कोसिस त धेरै गरेको थिएँ, लास्टै गाह्रो भएको थियो।
हेलो
उहाँ चाहिँ हाम्रो म्याम हो, उहाँको नाम हो केसरी शर्मा।
हेलो भाइ है यो।
उहाँलाई चाहिँ मैले फकाएर हाम्रो प्लिज म्याम एकचोटि हेलो गरिदिनु न भनेर हराएको, किनकि उहाँले म गर्दिनँ है, मलाई यस्तो कुरा नगरौ भन्दै हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ हामीसँगै सिसेल सिक्ने दिदी, सिसेल मात्रै होइन नेल सिक्ने दिदी। मैले योभन्दा अगाडि कति धेरैवटा आर्टहरू सिकेँ, कार्टुन आर्टहरू सिकेँ, अनि त्यसपछि नर्मल बेस लगाउने सिकेँ होइन, अनि त्यसपछि सिम्पल ब्राइडल आर्ट सिकेँ, अनि
दामी बनाउनु भएको त खै।
बल्ल सुताइहाल्छु।
गिल्टरहरू टाँस्ने कसरी सिकेँ, क्रोम आर्टहरू सिकेँ।
एकचोटि हुँदो रहेछ क्या है।
हुन्छ।
अनि क्रोम आर्टभन्दा नि अगाडि हामीले पहिला त त्यो सानो सानो अब जस्तो स्टार बनाउने होइन, अनि त्यस्तो
ठ्याक्क छन् त फेरि हिजो त छँदै थिएन, नयाँ रहेछ नि त।
आज मैले यतिकै घोप्ट्याएको थिएँ कि त्यो पुलिसले।
तपाईँको अर्को बो बनाउने, रिबनहरू बनाउने धेरै सिकेँ। मेरो चाहिँ आर्ट भनेको म एकदम आर्टमा कमजोर कमजोर नै छु,
खतरा खतरा कलरको लानु त यो
ओइला, मेरो लाइभलाई त
त्यही भएर मलाई अलिक धेरै मजाले आर्टहरू चाहिँ आउन्न। त्यो जसलाई धेरै आर्ट आउन्न
यहाँ अट्याएको थिएँ।
लाइभमै हो।
उसलाई चाहिँ अलिक धेरै गाह्रो हुँदो रहेछ आर्टको, नेलमा आर्ट गर्नलाई, सानो हुन्छ नि त साइज, त्यसले गर्दा।
होइन, भिडियो बनाइरहेको थिएँ, उहाँले तानिदिनु भयो क्या त्यो।
त्यही पनि मैले ट्राई गरिरहेको छु। मेरो लगभग 20-22 दिनमा चाहिँ मैले यो भिडियो राख्दैछु। अरू पनि मैले भिडियो चाहिँ बनाएको छु, पोस्ट गर्न भ्याएको छैन है।
ग्रिन छ यहाँ अलिअलि।
ग्रिन अलिअलि घोप्ट्याउनु त अलिअलि आएको थियो।
ग्रिनमा नि हुन्छन् क्या, यिनीहरूमा नि हुन्छ।
मेरो चाहिँ हल्का बाङ्गो बन्यो क्या आर्ट चाहिँ, त्यसो सिधा आर्ट बनाएको छैन क्या।
अँ।
ट्राई गरौँ।
मिसले फर्स्ट टाइम हिजो बनाएको फाल्नुभयो।
बिर्सेर फालेछु।
ठ्याक्क।
अब टिप्न आएर प्राइमर र बेस कोट लाउने। प्राइमर चाहिँ लिनु भयो हामीले। भोरिमा विचार गर्ने, धेरै सुसु नहलाउने, ब्रसमा माथि माथि थाहा पाइने। यता के के भयो? त्यो काट्नु।
3-4 दिन गरेपछि मैले यतिको फाइनल, मेरो फाइनल लुक्स चाहिँ यस्तो भएको थियो। अनि मैले यसलाई चाहिँ प्याटल, सरी, यसलाई चाहिँ प्याटल के भन्छ, सरी यार मैले बिर्सेँ, सरी, यसलाई चाहिँ प्यालेट भन्छ है। मैले अहिले के के प्याटल स्याटल के के भनेको थिएँ, यसको नाम प्याटल हो, ए सरी प्यालेट हो। अनि यो प्यालेट चाहिँ भाँचिने रिस्क हुन्छ, त्यसको लागि चाहिँ हामीले बिस्तारै यसलाई फाइलरले नेलहरू फालेर सफा गरेर चाहिँ त्यहाँमाथि हामीले आर्ट गर्छौँ। अनि मैले चाहिँ एक दुईवटा प्यालेट भाँचेँ, एउटा दुइटा त्यसभित्रको नङ चाहिँ भाँचेको थिएँ योभन्दा अगाडि। यस्तो भयो फाइनल। अनि मैले फेरि चित्त नबुझेर डमीको हातमा नि बनाएँ। लगभग मैले सकेँ। Thank you guys, bye bye.